राजा त कस्तो आउनु नि, त्यो 2062 सालको हजारको नोटा भयो,
माहौल बदलियो भने प्रचण्ड पनि राजावादी बन्न सक्छन्। त्यसो भए
त्यो परिवर्तन हुने मान्छे हुने हुन्। भ्रष्टाचार, दुराचार, कुशासन, दण्डहीनता, नातावाद, कृपावाद, लुटतन्त्र, राजाको परिवारभन्दा खराब व्यवहार, टिटिनीपिटी झ्याइ, त्यो परराष्ट्र मन्त्री क्वाइ, आर्जु राणाको काङ्ग्रेसमा योगदान कति, शेरबहादुरसँग बिहे गरे होइन, पढे पण्डितले घुँडा धसी धसी बन्निन पण्डितनी घरमै बसी बसी, त्यो राजाको विरोध गर्नेले यो रानी किन प्रयोग गरे? अनि यो चाहिँ राज संस्था होइन। छोरा तस्कर शेरबहादुरलाई चाहिने पहिला अब सभापति आर्जुलाई बनाएर पछिको उत्तराधिकारी छोरोलाई बनाउनु पर्ने, प्रचण्डलाई रेणु बनाउनु पर्ने, ओलीको ससुराली भात राजेश बज्राचार्य, विद्यासुन्दर साक्य, साला साली त अनि ओलीको त सासु तीरथ ससुरा तीरथ, तीरथ साला साली हे, दुनिया के सब तीरथ झुटे, असली तीरथ तीरथ घरवाली है।
पूर्व राजा ज्ञानेन्द्र
राधिका त हुन्। सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल, नेपालको नाम यतिखेर व्यवस्था छ गणतान्त्रिक होइन, देश राजामय भइसक्यो। त्यो भिड कसरी आयो? लाखभन्दा मान्छे बढी छन् एकदम। म 63मा चैत महिनामा गणतन्त्रको पक्षमा उफ्रेर हिँडेको मान्छे हो। 46 सालमा पनि चैत महिनामा बदल आएको, त्यस पछाडि काङ्ग्रेस भएको, म चैत काङ्ग्रेस।
चैते राजावादी
अब भोलिदेखि आन्दोलन हुन्छ भनेदेखि अब पर्सिबाट आन्दोलन भयो भने फेरि चैत लाग्यो, राजावादी भयो, चैते राजावादी होइन्छ। बुद्धको चैत्य देखे पछाडि पनि मलाई शान्ति आउँछ। म स्वयंै त्यहाँ जन्मिए, मलाई चैत्य बन्न के गाह्रो छ? मैले त गल्ती गरे होइन है, जम्मै गल्ती यो गिरिबन्धु ओली र वाइट बडी देउवाले गरे हो। यिनीहरूले आफ्ना कार्यकर्ता जोगाए, भ्रष्टाचारलाई राखेनन्, गुनासो गर्ने ठाउँ राखे, देशलाई चल्न दिएनन्, मलाई गलत त्याए भनेर त्यहाँ रोइलो गरे।
भनेर प्रचण्डले भने।
बानेश्वरको झुट बोल्ने अखाडामा बोले सुन्नुभयो नि तपाईँले?
राजा र प्रचण्डको साँठगाँठ भएर
जम्मैको साँठगाँठ भएर मिली भयो त भयो भने त देशको नाम के लेख्छन् थाहा छ नि यिनीहरू? सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष राजतन्त्रात्मक हिन्दू राज्य नेपाल भनेर लेख्छ। त्यो लेख्यो भने नि अचम्म नमान। सदन राजाको विपक्षमा बोलेर यिनीहरूले आफ्नो काम छोडेर राजालाई गाली गरेर सिद्ध्याए। प्रचण्डले आफ्नो कार्यक्रम छोडेर गणतन्त्र संरक्षणार्थ काठमाडौँ फर्के। ओली थर्कमान भएर अनेक थरी बरबराउन थालिहाले। राष्ट्रपति संस्था सिंहदरबार जहाँ गनाउँछ होइन, लोकतन्त्रको दुर्गन्ध आउँछ, ती ठाउँहरूमा निषेधाज्ञा सरकारले लगाइहाल्यो। वायुका थाना देउताको डाङ्ग्रे जस्तो भएको छ नि त। माओवादीमा इमान्दार व्यक्तिहरू पनि छ। वैचारिक रूपले चलेका माओवादीहरू धोकाधडी त्यो देखि देखि ती इमान्दार माओवादीहरू मर्न आउँछन्। इमान्दार माओवादीहरू यिनीहरूको नेचर बुझेको कारणले फर्केर आउँदैनन्। 5-6 रेक्टर स्केलको भूकम्प गएको थियो नि उसमा सिन्धुपाल्चोकमा, त्यो दिन एउटा कारागारको कैदी भागेर घाइते भयो। त्यो त्यति डराएको थिएन भूकम्प आउँदाखेरि, अहिलेका नेता त्यति डराएको छ। यिनीहरू यतिखेर वायुका थाना डाङ्ग्रे जस्तो छन्।
गणतन्त्र विरुद्धमा बोले जेल हाल्छौसम्म भनेर गणतन्त्रका नेताहरूले भनिसक्नु भएको छ।
प्रचण्ड आफूले गणतन्त्र राजतन्त्रवादीहरूलाई अहिले उनीहरूलाई गाली गर्यो भने उल्टो आफूले भाग्ने दिन चाँडो आउँछ भनेर आफूलाई बरु यिनले पनि जोगाउन्, यिनीहरूलाई मैले मुख छोडेको छैन भनेर आफूले गरेको गल्ती जति जम्मै शेरबहादुर र ओलीको, शेरबहादुर ओलीको थाप्ला विसर्जन गर्नलाई हिजो आधी घन्टा समय खर्चिया थिए सदनको। संविधानलाई कहिले नि खतरा पर्दैन, त्यो भनेको हामीले लेखेर यही मान्ने भने हो। त्यो वेदमा वेदव्यासले लेखिदिएकै वेद पढ्न पर्ने भने जस्तो संविधान जसले लेखिदिएको छ त्यही पढ्नुपर्छ भन्ने छैन। म जतिको मान्छे यति हो उमेर, भर्खर झिल्के उमेर सिद्धेर ढल्के उमेरमा प्रवेश गरे मान्छे, 50 कटेर 51 लाए होइन म, त्यो मान्छे त 19को संविधान अन्तर्गत जन्मिएर 47को संविधान अन्तर्गत हुर्किएर 62को अन्तरिम संविधान अन्तर्गत बसेर काम गरेर 72को संविधान अन्तर्गत तपाईँको युट्युबमा बोल्न आएको छु। कतिवटा पाएँ मैले?
संविधान
जन्मिया 19को संविधान अन्तर्गत मैले श्रीमती बिगार लिएर आएको जिरो फिगर, हेर्दा साह्रै राम्रो, बाटा हिँड्ने मान्छे जम्मैले भन्थ्यो कति कति सुहाएको जोडी भन्थे। अब बुढी परी गाडी न बच्चो पाउँछ न भात पकाउँछ, क्रिम दल्या छ बसिया छ बसिया छ, मेरो घर कसरी चल्छ?
ए गणतन्त्र आज त्यस्तै भयो, काम नलाग्ने श्रीमती जस्तो।
त्यही त हो नि एकदम। हिजोको भिड देख्दाखेरि सरकारलाई 2500 3000 मान्छे चाहियो, निषेधाज्ञा लाउनु पर्यो, शीतल निवास घेर्नु पर्यो। शीतल निवास त पहिलाको परराष्ट्र मन्त्रालय, पछिको त्यो पाहुना घर, त्यहाँ बसेका राष्ट्रपतिलाई जोगाउन निम्ति 5000 प्रहरी तैनात गर्यो।
ए भनेको आजको राष्ट्रपतिको हैसियत भनेको परराष्ट्र मन्त्री बराबर मात्रै हो।
बालवाटर त्यो पनि होइन नि, यो त पोर्टफोलियोको एउटा सिग्नेचर गर्ने त्यो डमी त भयो नि। रातको 12 बजे जब ओलीले म आउँदैछु सही गर्नुपर्छ नि, नसुत है नानी, नानी बसेर 12 बजे संसद विघटन गरे। पदको गरिमा कति हिसाब गर्ने? विद्या भण्डारीको नाम काटेर रामचन्द्र पौडेल लेखेर सही गरिसके पछाडि त्यही दिनदेखि रामचन्द्रको हैसियत कति माथि, मापन कति गर्ने? अब आउने राजाहरूबाट आवधिक निर्वाचनको हनन हुने छैन। अब आउने राजाबाट लोक कल्याणकारी कार्यक्रमहरू कार्यान्वयन गराइनेछ। अब आउने राजाबाट अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गराइने छैन। अब अहिले प्रयोग गरेका युवाहरूको त्यो सोच अनुसारको राज्य सञ्चालन हुनेछ। राजाको आदेश राजधर्म, राजाको आदेश मान्नुपर्छ, राजाको आदेश नमान्नु नै देशद्रोह हो भनेर महाभारतको कथा पढेर बसिया छ र हाम्रा केटाहरूले। तिनको व्यक्तिगत रूपमा अब आउने राजाबाट इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप हुनेवाला छैन। आवधिक निर्वाचनमाथि हस्तक्षेप हुनेवाला छैन। बालिक मताधिकारको कदर गरिनेछ, त्यसको प्रयोजनमा कन्टिन्यू प्रयोग गरिनेछ। अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गरिने छैन। लोक कल्याणकारी कार्यक्रमहरू लिएर आइनेछ, त्यो कार्यक्रमको इमान्दारीपूर्वक कार्यान्वयन गराइनेछ। यति गराउन नसक्ने भनेदेखि र अहिले भएको व्यवस्थाको भन्दा दुई चारवटा फरक किसिमका नयाँ उपलब्धिहरू नदिने भनेदेखि कसरी टिक्छ राज संस्था? टिक्नका लागि पनि त्यति त गर्नै पर्छ। हिजोको दिन टाउको मूल्य तोक्दाखेरि नडराउँदाखेरि प्रचण्डसँग हरेक मान्छेहरू, समर्थकहरू, प्रचण्डका इमेज, क्रेज त्यो सबै थियो आम जनतामा। अहिले दिनानुदिन गिरेको छ। भक्का खान जाँदाखेरि मान्छे किन्या मान्छे लिएर आएर भिड देखाउनु परेको छ। अब गणतन्त्रका विरुद्ध मान्छे ओह्राल्छु, गणतन्त्रवादी त मेरा साथीहरू त छन् त, त्यत्रो मान्छे थिए पहिलाको भनेर काठमाडौँ कार्यक्रम बन्द गरेर आएको मान्छे सदा यहाँ आइपुग्दाखेरि माहौल बुझ्दाखेरि सकिन्न बाबा भनेर अनि हिजो गएर सदन गरेछ।
भनेको भोलि माहौल कुनै बेलामा रवि पनि राजासँग मिल्नको लागि पार्टी खोल्नु अगाडि राजा ल्याउने मोमेन्टमा जाने कि गणतन्त्रमा जाने भन्दा रवि चाहिँ राजा ल्याउनेमा नै।
त्यो स्वाभाविक कुरो हो। यी अहिले गणतन्त्रवादीहरूले हिजोको दिनको तानाशाह थिए भनेर राणा शासन जस्तो लिएर आउँछन् भनेर कुन चाहिँ राजा आएर कुन चाहिँ व्यवस्था आएर अब आउने व्यवस्थाले विद्यालयमा गरिबका छोरा के जनताको छोराले पढ्न नपाउने भनेर विद्यालय बन्द गराउन सक्ने कोही आउँछ? राणा शासनको बेलाको जस्तो विद्यालय खोल्न पाउने अधिकार मा बन्देज गर्ने मान्छे आउँछ? युट्युब, मोबाइल यिनीहरूलाई बन्द गर्छु भनेर आधुनिक साधनहरू यिनीहरूलाई बन्द गर्ने अबको राजा आउँछ? 61को राजाले बन्द गरे इन्टरनेट, युट्युबहरू। त्यो रामचन्द्र पौडेलले सही गरे पछाडि त्यो राष्ट्रपति सिद्धियो। रातको 12 बजे विद्या भण्डारीले सही गरे पछाडि त्यो संस्थाको इज्जत गयो। अहिलेसम्म पनि सरकारमा आजको दिनसम्म गणतन्त्र स्थापना भएको दिनदेखि नानीबाबु दाहाल भन्ने मान्छे अहिले पनि सरकारमा उनी हो। प्रधानमन्त्री 2072 सालदेखि शेरचन्द ओली, यो अनुहार फेरिया हो, सरकार फेरिया छैन। आजको दिनमा पनि विपक्षमा भएको नानीबाबु दाहालको मोती दाहालका दुईटा छोरा त संवैधानिक परिषदका सरकारभन्दा माथिल्लो निकाय प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री। एउटै बाउका दुईटा छोरा छन् भने नानीबाबु दाहाल र नारायण दाहाल। अनि यो सरकारबाट प्रचण्डलाई बाहिर झिकेर सरकार कस्तो हुन्छ? राजनीतिमा असम्भव भयो भने त्यो राजनीति नै होइन नि। अब मेरा बुढीलाई जुनसुकै व्यवस्था आए पनि मलाई थर्काउनु बाँकी राख्छ। जङ्गलमा फलफुल पाइने बेला छिरे भने भिन्नै कुरो,
गणतन्त्र जोगाउनको लागि माओवादी जुनसुकै हदसम्म जान्छ भनेर भनिरहेछन्।
जहाँसुकै जाउन् तिनीहरूले हतियार बोकेर अब ल प्रचण्डलाई ओपन च्यालेन्ज, प्रचण्डले मान्छे लिएर जङ्गल कसरी जाने? आफै जान सक्दैनन्। दुई, अब यीसँग सँगै कोही हिँड्दैन। तीन, गएको भोलिपल्ट 500 र 1000को नोट हटाइदिने, सिङ्गल खाता बनाइदिने। को माओवादी खाता बन्द, चन्दा उठाउन गाउँमा जाँदा नोट चल्दैन, अनि लुटेर खान नपाए पछाडि पछि जान्छ चाहिँ को? जो पहिला लुटेर हिजो माओवादीले कमाए म कमाउँछु भनेर त्यही पछि लाग्ने होइन जङ्गलतिर। ओली नै जस्तो बनेर धुर्मुसले केपी ओली नै बनेर गफ गरे हो, डोनाल्ड ट्रम्प नै बनेर मनोज गजुरेलले बोल्या हो। त्यो बोलेर त्यसलाई त्यो हामीले बोल्या सुन्दाखेरि ताली पड्काउने र हाँस्ने हो। त्यो राष्ट्रिय निर्णयको पत्र होइन। त्यो
पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधि हेरेर पछिल्लो समय गणतन्त्रवादी नेताहरू त्रसित भएको जस्तो देखिएको छ। बुधराज सर, के लाग्छ यहाँलाई?
त्रसित भएको त्यो अस्तिको त्यो 5-6 रेक्टर स्केलको भूकम्प गएको थियो नि उसमा सिन्धुपाल्चोकमा, त्यो दिन एउटा कारागारको कैदी भागेर घाइते भयो। त्यो त्यति डराएको थिएन भूकम्प आउँदाखेरि, अहिलेका नेता त्यति डराएछन्।
त्यस्तो डराएका छन् त्यसो भए।
यिनीहरूको रूप रङ्ग अहिले हेर्ने हो भनेदेखि यिनीहरू यतिखेर वायुका थाना डाङ्ग्रे जस्तो छन्, त्यति कामेर बसेका छन्।
टाउको ठडाए या गणतन्त्र विरुद्धमा बोले जेल हाल्छौसम्म भनेर गणतन्त्रका नेताहरूले भनिसक्नु भएको छ। अब गणतन्त्रमा फेरि राजसंस्था पुनर्स्थापना सहज छ सर?
कसले भने? कसले भने? प्रचण्ड आफूले गणतन्त्र राजतन्त्रवादीहरूलाई अहिले उनीहरूलाई गाली गर्यो भने उल्टो आफूले भाग्ने दिन चाँडो आउँछ भनेर आफूलाई बरु यिनले पनि जोगाउन्, यिनीहरूलाई मैले मुख छोडेको छैन भनेर आफूले गरेको गल्ती जति जम्मै त्यो शेरबहादुर र ओलीको, शेरबहादुर ओलीको थाप्ला विसर्जन गर्नलाई हिजो आधी घन्टा समय खर्चिया थिए सदनको।
ए
त्यहाँ सबै दोषहरू जति जम्मै उसलाई लगाउँदै थिए, जबकि यो अवस्था आउनमा 51% भागीदार स्वयं प्रचण्ड थिए। गणतन्त्रको र त्यो मान्छेहरू राजा चाहियो भन्नलाई हामी जस्ता मान्छेलाई राजा बरु ठिक भन्ने बनाएको त शेरचण्ड ओलीले हो नि त, होइन? हामी आफै
ए भनेको त तपाईँले भन्नु खोजेको प्रचण्ड पनि अब पूर्व राजासँग थर्कमान भइसक्यो, डराइसके।
त्यो त त्राइमाम हिजो देखियो नि त। हिजो बोल्दाखेरि जम्मै म मेरो शिरमाथि दोष नपरोस् भनेर जम्मै गल्ती र कमजोरी जति ओली देउवाको थाप्लोमा हालेर देख्नु भएन
टाउको मूल्य तोकिँदा त नडराएको प्रचण्ड अहिले अब 2-4 हजार राजावादी सडकमा आउँदा
हो। अहिले डरा यस्तो थियो। हिजोको दिन टाउको मूल्य तोक्दाखेरि नडराउँदाखेरि प्रचण्डसँग हरेक दिन मान्छेहरू समर्थकहरू प्रचण्डका इमेज क्रेज त्यो सबै थियो आम जनतामा। अहिले दिनानुदिन गिरेको छ। भक्का खान जाँदाखेरि मान्छे किन्या मान्छे लिएर आएर भिड देखाउनु परेको छ। अनि अब गणतन्त्रका विरुद्ध मान्छे ओह्राल्छु, गणतन्त्रवादी त मेरा साथीहरू त छन् त, त्यत्रो मान्छे थिए पहिलाको भनेर काठमाडौँ कार्यक्रम बन्द गरेर आएको मान्छे सदा यहाँ आइपुग्दाखेरि माहौल बुझ्दाखेरि सकिन्न बाबा भनेर अनि हिजो गएर सदन गरेछ।
भनेको भोलि माहौल बदलियो भने प्रचण्ड पनि राजावादी बन्न सक्छन्। त्यसो भए
त्यो त सबैभन्दा फास्ट त्यो परिवर्तन हुने मान्छे हुने हुन् नि।
ए कसरी भन्नु?
हिजो बोलेका ठाउँमा तपाईँको हिजो बोलेका शब्दहरू एक एक मलाई स्वागतयोग्य थिए। प्रचण्डले बोलेका कुराहरू राजनैतिक रूपमा आएको त्यो सन्देशमा गाली गरौँ, यसलाई मुख छाडौँ, यसलाई यो कुरो चाहिँ मलाई चित्त बुझेन भन्ने खाले मलाई कमेन्ट गर्ने कुरोहरू थिएन। तर के गर्ने, मलाई थाहा छ बानी होइन, बोल्न त बोले हो नि, जसको बोलीको ठेगान छैन त्यसले बोलेको कुरो कति पत्याउनु होइन।
ए प्रचण्डको बोलीको ठेगान छैन।
कसरी छ त?
अनि अर्कोतर्फ चाहिँ पूर्व राजाको मुद्दा नेपालमा राजसंस्था पुनर्स्थापना गर्ने चर्चा यो चलिरहँदा रासोपाका पूर्व महामन्त्री मुकुलले एउटा कुरा बाहिर ल्याएका छन्। कुनै बेलामा रवि पनि राजासँग मिल्नको लागि पार्टी खोल्नु अगाडि हामी राजावादी मोमेन्टमा जाने या राजा ल्याउने मोमेन्टमा जाने कि गणतन्त्रमा जाने भन्दा रवि चाहिँ राजा ल्याउनेमा नै।
त्यो स्वाभाविक कुरो हो। त्यो दल खोलेर राजनीतिमा आउँछु भन्दाखेरि एजेन्डा के बोक्ने भन्दाखेरि आम समुदायमा के को भेब छ, कसरी भोट कलेक्सन गर्न सकिन्छ, त्यो कलेक्सन गर्नलाई त्यो ठाउँ खोज्छन्। त्यो हिजो प्रचण्डले पनि अहिले घाँडो हुन्छ भनेर बोले होइन, त्यतिखेर सङ्गठन गर्नलाई बोले हो। तँलाई जातीय राज्य दिउँला, तिमीहरूलाई भाषिक राज्य दिउँला होइन, तिमीहरूलाई तराईको फाँटको गह्रो बाँडिदिउँला, टुँडखेलमा घडेरी चिरेर दिउँला, यी सबै कुराहरू भनेर काठमाडौँमा आएर नेवार राज्य तिमीहरूको पो त भन्दै होइन, त्यो झकु सुवेदीलाई अध्यक्ष बनाएर नेवार राज्य दिन्छु भनेर काभ्रेमा गएर, सिन्धुपाल्चोक काभ्रेमा गएर अब त्यो अग्नि सापकोटाको नेतृत्वमा तामसालिङ दिएर होइन यस्ता बोकेर हिँडिसकेका थिए होइन। त्यो गर्छ। राजनीति गर्नुभन्दा अगाडिका ती कुराहरू सम्भाव्यता कसरी जाँदाखेरि सफल होइन्छ ती कुरामा छलफल हुनु स्वाभाविक कुरो हो।
नेपालमा राजसंस्थाको मुद्दा त उठ्यो, तर अब नेपालमा कस्तो राजा चाहिने?
राजा त कस्तो आउनु नि, त्यो 2062 सालको हजारको नोटा भयो जस्तो
ए हजारको नोटमा भयो जस्तो राजा आउने
त्यही हो नि, अर्को राजा हो नि त, अर्को हजारको नोट हेर्ने 62 सालको त्यही हुन् राजा।
भनेको नेपालमा अब राजा संवैधानिक राजा हुनुपर्छ भनिरहेछन् कसैले, कसैले राजतन्त्र नै भनिरहेछन्, कसैले चाहिँ राजसंस्था भनिरहेछन्। अब यो थरी थरी राजाहरू छन् नि यहाँ।
आउने राजा 2081को हो होइन, ढिलो भयो 2082को राजा हो। अर्को राजा न 61को राजालाई प्रवेश छ यहाँ। 61को राजा आए 13 महिना चलाउने हो। 61 माघ 19 गते आएको, 63 वैशाख 11 गते सिद्धिया हो। कति महिना बाँकी रह्यो? माघ 19मा आएर वैशाख 11मै गएको होइन, फागुन चैत वैशाखको 11 गते गयो भने पछाडि 19 आएको 7 दिन त्यो पनि पुगेन होइन, 14 महिना त्यही दिनका दिन त चेट। त्यसकारण अब आउने राजा 2082को राजा हुन्। यी अहिले गणतन्त्रवादीहरूले हिजोको दिनको तानाशाह थिए, तानाशाह थिए भनेर राणा शासन जस्तो लिएर आउँछन् भनेर कुन चाहिँ राजा आएर कुन चाहिँ व्यवस्था आएर अब आउने व्यवस्थाले विद्यालयमा गरिबका छोरा के जनताको छोराले पढ्न नपाउने भनेर विद्यालय बन्द गराउन सक्ने कोही आउँछ?
आउँदैन।
अनि त्यो राणा शासनको बेलाको जस्तो विद्यालय खोल्न नपाउने के खोल्न पाउने अधिकार बन्देज गर्ने मान्छे आउँछ? युट्युब मोबाइल यिनीहरूलाई बन्द गर्छु भनेर आधुनिक साधनहरू यिनीहरूलाई बन्द गर्ने अबको राजा आउँछ? 61को राजाले बन्द गरे इन्टरनेट युट्युबहरू होइन, त्यो पनि अल्पकालीन बन्द थियो होइन, सेन्सरसिप गर्न अथवा देशमा अराजकता नभड्कियोस् भनेर त्यो कन्ट्रोलको लागि। अहिले पनि त यही सरकारमा भएकाले जनताको प्रतिनिधि, कामनाकाजको व्यक्ति, कसैलाई रिस छैन होइन। अहिलेसम्म त्यति ठुलो सराप्दाखेरि पनि शेरबहादुरलाई, बालगिना खाँडलाई, टेरामस बस्नेतलाई, स्काउट खड्कालाई जस्तो होइन, शरणार्थी राणालाई, भुटानी खाँडलाई जस्तो त रामचन्द्र पौडेललाई कसैले त्यति गरेका छैन नि त। तर हिजोको भिड देख्दाखेरि सरकारलाई 2500 3000 मान्छे चाहियो, निषेधाज्ञा लाउनु पर्यो, शीतल निवास घेर्नु पर्यो। शीतल निवास त पहिलाको परराष्ट्र मन्त्रालय, पछिको त्यो पाहुनाघर, कहिलेकाहीँको त्यो के परराष्ट्र मन्त्रालय र पाहुनाघर न हो त्यो राजाको पाला नि। त्यहाँ बसेका राष्ट्रपतिलाई जोगाउन निम्ति 5000 प्रहरी तैनात गर्यो बालवाटार।
ए भनेको आजको राष्ट्रपतिको हैसियत भनेको परराष्ट्र मन्त्री बराबर मात्रै हो।
त्यो पनि होइन नि, यो त पोर्टफोलियोको एउटा सिग्नेचर गर्ने त्यो डमी त भयो नि।
ए राष्ट्रपति डमी।
त्योभन्दा कति भयो त? रातको 12 बजे जब ओलीले म आउँदैछु सही गर्नुपर्छ नि, नसुत है नानी भने पछाडि नानी बसेर 12 बजे संसद विघटन गरे थाहा छँदैछ। अब त्यो राज्य त्यसको पदको गरिमा कति हिसाब गर्ने? विद्या भण्डारीको नाम काटेर रामचन्द्र पौडेल लेखेर सही गरिसके पछाडि त्यही दिनदेखि रामचन्द्रको हैसियत कति माथि मापन कति गर्ने होइन? यो त दुइटैले सिद्धिसक्यो त्यो। जसरी यिनीहरूले भन्छन् नि नेपालको वास्तविक राज संस्था चाहिँ वीरेन्द्र मरे पछाडि सिद्धियो भन्छन्, त्यसै गरी त्यो रामचन्द्र पौडेलले सही गरे पछाडि त्यो राष्ट्रपति सिद्धियो, रातको 12 बजे ती विद्या भण्डारीले सही गरे पछाडि त्यो संस्थाको इज्जत गयो, सकियो, त्यसको औचित्य छैन।
जस्तो तपाईँ त कुनै बेलामा खुङ्खार गणतन्त्रवादी भएर गणतन्त्रको बारेमा बोल्ने व्यक्ति, आज किन राजावादी बन्नुभयो तपाईँ?
हो नि, एकदम एकदम। म 63मा चैत महिनामा गणतन्त्रको पक्षमा उफ्रेर हिँडेको मान्छे हो।
63देखि 83 नआउँदै
46 सालमा पनि चैत महिनामा बदल आएको, त्यस पछाडि काङ्ग्रेस भएको। म चैते काङ्ग्रेस हो,
तपाईँ चैते काङ्ग्रेस, अब चैत आइरहेछ, चैते राजावादी।
चैते काङ्ग्रेस, चैते गणतन्त्र। अब भोलिदेखि आन्दोलन हुन्छ भनेदेखि अब पर्सिबाट आन्दोलन भयो भने फेरि चैत लाग्यो, राजावादी भयो, चैते राजावादी होइन्छ।
ए चैते काङ्ग्रेसबाट अब चैते राजावादी हुन।
यो ठुलो कुरो, राजावादी होइन्छ। मलाई चैत मनपर्छ।
ए
बुद्धको चैत्य देखे पछाडि पनि मलाई शान्ति आउँछ। म स्वयंै चैत्य जन्मिए, मलाई चैत्य बन्न के गाह्रो छ?
ए स्वयं चैतमा जन्मे हो।
हो, चैतको 16 गते जन्मे, मध्य चैता जन्मे।
अब अर्को एउटा बाटोबाट चाहिँ जसरी अस्ति पूर्व राजालाई स्वागत गर्दै गर्दाखेरि चाहिँ एयरपोर्टमा एउटा भिड देखियो, त्यो भिडले तपाईँले भन्नुभयो डराएका छन् भनेर।
एकदम डराएको त तपाईँले ऊ हेर्नै पर्ने नि। सदन राजाको विपक्षमा बोलेर यिनीहरूले आफ्नो काम छोडेर राजालाई गाली गरेर सिद्ध्याए। प्रचण्डले आफ्नो कार्यक्रम छोडेर गणतन्त्र संरक्षणार्थ काठमाडौँ फर्कियो। ओली थर्कमान भएर होइन अनेक थरी बरबराउन थालिहाले हो। त्यस पछाडि गएर राष्ट्रपति संस्था सिंहदरबार जहाँ गनाउँछ होइन, लोकतन्त्रको दुर्गन्ध आउँछ, ती ठाउँहरूमा निषेधाज्ञा सरकारले लगाइहाल्यो होइन। अनि अब त्यसपछि गएर यिनीहरूलाई नआत्तिएको भनेर कसलाई भन्ने?
सबै आत्तिएका छन्।
बर मजदुर उसमा यिनीहरू त भनिहालेँ नि मैले, वायुका थाना देउताको डाङ्ग्रे जस्तो भएको छ नि त।
अब यो त एउटा मुद्दा भयो। अब अर्को मुद्दा भनेको चाहिँ राजसंस्था पुनर्स्थापना हुन्छ जस्तो लाग्छ यहाँलाई?
अबको अवस्थामा झन्डै यो देशलाई त मैले त हिजै अस्ति घोषणा गरिदिइसकेँ 25 गते नि, यो देशको नाम सङ्घीय गणतान्त्रिक राजतन्त्र के राजतन्त्र नेपाल, सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल, नेपालको नाम यतिखेर।
कसो कसो सङ्घ नेपालको नाम?
अब भन्न लामो हुन्छ भनेर छोट्याउने के के झिकेर छोट्याउने हो त्यति हो बाँकी। यो देश यतिखेर व्यवस्था छ गणतान्त्रिक होइन, देश राजामय भइसकेको छ।
राजतन्त्रवाद किङडम भइसकेको छ, त्यो देखिसक्यो। त्यसलाई तपाईँले काहीँ काहीँ गर्नै पर्ने नि। त्यो भिड कसरी आयो, त्यो दिन आम जनताले, आम पब्लिकको गाउँ गाउँमा कस्तो सन्देश गयो?
कति मान्छे थियो होला सर त्यो? अब एउटा सामाजिक सञ्जालको डाटा हुन्छ, एउटा प्रहरीले बनाएको डाटा हुन्छ, अब ती कुराहरू त
त्यहाँ मान्छे यस्तो छ, लाखभन्दा मान्छे बढी छन्, 50,000भन्दा लाखको त लाख सवा लाखै छन् होइन, 50,000भन्दा बढी मान्छे स्वेच्छाले स्वतःस्फूर्त रूपमा त्यहाँ निस्केका हुन् होइन।
बढी छन्।
त्यति मान्छे नभइकन त्यो भरिँदैन, हेर्नुहोस् है, त्यो टिम र त्यति लामो एरियालाई पुग्दैन क्या।
तर गृह मन्त्रालयले त 20,000 मान्छे आउने।
किन हाइटा 40,000 मास्टर आउँदाखेरि त धोबीखोला पुलबाट बानेश्वरसम्म अटाइरहेछ। 1 लाख मास्टरमा हामी 4 लाख मास्टर आउँछौँ भन्दैखेरि 30-40 हजार मास्टर आउँदाखेरि शिक्षकहरूकै आन्दोलनमा त्यो उपस्थितिमा 40,000 भनेर राज्यले तोक्दाखेरि शिक्षकहरू लाखौँ भन्थे, उनीहरूले 40,000 आइरहेछन् भनेर ड्रोनबाट अकुपाई क्षेत्रलाई होइन लुजमा कतिजना एक स्क्वायर मिटरमा र एक स्क्वायर मिटरमा खुल्लामा होइन टाइट हुँदाखेरि कति मान्छे आमसभामा बस्या, त्यो हिसाबले निकालेर स्क्वायर मिटरबाट निकाल्ने बित्तिकै 5जनाबाट हिसाब निकाल्दाखेरि युनिटरी मेथड पढाए मास्टर कति छन् नि यो देशमा? पढाउने मास्टर छन् त, एक एक नियम। क्षेत्रफल निकाल्ने मान्छे छैन। क्षेत्रफलभित्र कतिवटा इँटा लागेछ घर बनाउनु भन्दाखेरि 7 कक्षा विद्यार्थीले हिसाब निकालिदिन्छ होइन, कति मिटर लम्बाइ, कति मिटर चौडाइ, अनि एक स्क्वायर अब टोटलमा क्षेत्रफल कति, एक स्क्वायर मिटरभित्र कतिजना मान्छे, 7 कक्षाको भुरोले निकाल्छ नि, त्यो छ। तर एउटा कुरो राजावादीहरूले हौसिनु हुँदैन,
अब यत्रो 17,000को बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अब फेरि परिवर्तन गरेर तपाईँले भन्नुहुन्छ गणतन्त्र राजतन्त्र समथिङ के के नेपाल भन्नुहुन्छ, कहाँ यो सम्भव छ सर?
गयो फर्किन्छ, सम्भव राजनीतिमा असम्भव भयो भने त्यो राजनीति नै होइन नि।
यदि भोलि देशको लागि, यदि या संविधानको लागि खतरा परेको खण्डमा यी सम्पूर्ण दलहरू
संविधानलाई कहिले नि खतरा पर्दैन। त्यो भनेको हामीले लेखेर यही मान्ने भने हो। त्यो वेदमा वेदव्यासले लेखिदिएकै वेद पढ्न पर्ने भने जस्तो संविधान जसले लेखिदिएको छ त्यही पढ्नुपर्छ भन्ने छैन। म जतिको मान्छे यति हो उमेर होइन, भर्खर झिल्के उमेर सिद्धेर ढल्के उमेरमा प्रवेश गरे मान्छे, 50 कटेर 51 लाए होइन म, त्यो मान्छे त होइन 19को संविधान अन्तर्गत जन्मिएर 47को संविधान अन्तर्गत हुर्किएर 62को अन्तरिम संविधान अन्तर्गत बसेर काम गरेर 72को संविधान अन्तर्गत तपाईँको युट्युबमा बोल्न आएको छु। कतिवटा पाएँ मैले जन्मिया 19को संविधान अन्तर्गत
संविधान झन् तपाईँहरू जस्तो यस्तो हिजो गणतन्त्रको लागि बोलेको सडकमा उफ्रिएको भन्नुहुन्छ, तपाईँहरू जस्तो मान्छे त यो बेलामा त गणतन्त्र जोगाउन लाग्नुपर्ने हो नि, किन फाल्न यस्तो?
हुँदैन। अब मैले श्रीमती बिगार लिएर आएको जिरो फिगर, हेर्दा साह्रै राम्रो, बाटा हिँड्ने मान्छे जम्मैले भन्थ्यो कति कति सुहाएको जोडी भन्थे। अब बुढी परी गाडी, न बच्चो पाउँछ न भात पकाउँछ, क्रिम दल्या छ बसिया छ बसिया छ, मेरो घर कसरी चल्छ?
ए गणतन्त्र आज त्यस्तै भयो, काम नलाग्ने श्रीमती जस्तो।
त्यही त हो नि। एकदम एकदम भ्रष्टाचार, दुराचार, कुशासन, दण्डहीनता हो। अनि त्यस पछाडि गएर मेरिटमा परेन, नातावाद, कृपावाद, उत्तराधिकारी छैन, लुटतन्त्र,
ए गणतन्त्र लुटतन्त्र भन्नुहुन्छ फेरि।
लुटतन्त्र, अनि त्यसपछि गएर यिनीहरूको स्वेच्छाचारी र राजाको परिवारभन्दा खराब व्यवहार, समानुपातिक कति कसरी भन्ने नि, टिनिपिटी झ्याइ त्यो परराष्ट्र मन्त्री क्वाइ, टिनिपिटी टिनिपिटी झ्याइ परराष्ट्र मन्त्री क्वाइ।
तपाईँले कसरी भन्नुहुन्छ खराब भनेर फेरि सर? कसो कसो?
आर्जु राणाको काङ्ग्रेसमा योगदान कति? शेरबहादुरसँग बिहे गरे होइन? पढे पण्डितले घुँडा धसी धसी बन्निन पण्डितनी घरमै बसी बसी
राजाको पालामा त्यो झन् महारानी, बडा महारानी।
हो। सुन्नुहोस् हो, त्यो राजाको विरोध गर्नेले यो रानी किन प्रयोग गरे? आज ईश्वर पोखरेलको श्रीमतीज्यू कहाँनिर हुनुहुन्छ? त्यो शङ्कर पोखरेलको श्रीमती कहाँनिर हुनुहुन्छ? वामदेवकी बुढीलाई कहाँ राखेको छ? त्यो वालकिनको भुटानी खाँड कुन योग्यताले कहाँनिर पुऱ्याएर राखे? शरणार्थी राणा उपलब्धि। अनि यो चाहिँ राज संस्था होइन, छोरा तस्कर। अब शेरबहादुरलाई चाहिने पहिला अब सभापति आर्जुलाई बनाएर पछिको उत्तराधिकारी छोरोलाई बनाउनु पर्ने, गिरिजा प्रसाद कोइरालालाई सुजाता उठाउनु पर्ने, प्रचण्डलाई रेणु बनाउनु पर्ने, होइन? भरतपुर खनाएको बजेट र बनाएको भरतपुर,
तर प्रधानमन्त्रीज्यूको त नातावाद क्रियावादमा देखिएको छैन।
कस्तो नातावाद? ओलीको ससुराली भात, राजेश बज्राचार्य, हितमान साक्य, विद्यासुन्दर साक्य। अब आफ्नाले त के गर्नु, जेलबाट छुटेर जाँदा दिन घर ढोकाबाट बाहिर निकालेर भात खुवाएको, त्यो तिनीहरूलाई के गरिदिनु पर्ने छ र ओलीले? इगोइस्ट भएको हुनाले र आफ्नाले पहिला नहेरे हुनाले, दुःखका दिन नहेरे दिनाले सुखका दिन मलाई किन चाहियो यी, त्यही भनेर ओलीका मान्छे कोही पनि परेको छैनन्। तर सालासाली त अनि ओलीको त सासु तीरथ ससुरा तीरथ तीरथ साला साली हे, दुनिया के सब तीरथ झूठे है, झूठे, असली तीरथ तीरथ घरवाली है।
जस्तो अब पूर्व राजा ज्ञानेन्द्र
राधिका त हुन् नि।
प्रधानमन्त्रीज्यूलाई तपाईँले यसरी व्यङ्ग्य हान्नुभयो।
यहाँभन्दा के भएको छ त? अहिलेको बज्राचार्यको कति मान्छेले पैसा बुझाएको खबर आएको छँदैछ, शरणार्थीमा खबर आएको छँदैछ, अर्को लेनदेनीमा खबर आएको छँदैछ। राजेश बज्राचार्य उतापट्टि गएर
जस्तो राजा आइसके पछाडि सम्पूर्ण यो कुराहरू सुध्रिन्छ या सुशासन आउँछ मुलुकमा भन्ने तपाईँलाई विश्वास लाग्छ?
आएन भनेदेखि 13 महिना जान्छ। अब आउने राजाबाट बालिक मताधिकारको हनन हुने छैन। अब आउने राजाहरूबाट आबाधिक निर्वाचनको हनन हुने छैन। अब आउने राजाबाट हेर्नुहोस् है, यो लोक कल्याणकारी कार्यक्रमहरू कार्यान्वयन गराइनेछ। अब आउने राजाबाट होइन यो अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गराइने छैन। अब अहिले प्रयोग गरेका युवाहरूको त्यो सोच अनुसारको राज्य सञ्चालन हुनेछ। यो हिजोको होइन राजाको आदेश राजधर्म, राजाको आदेश मान्नुपर्छ, राजाको आदेश नमान्नु नै देशद्रोह हो भनेर महाभारतको कथा पढेर बसिया छ र हाम्रा केटाहरूले। तिनको व्यक्तिगत रूपमा अब आउने राजाबाट के हुन्छ? इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप हुनेवाला छैन, आबाधिक निर्वाचनमाथि हस्तक्षेप हुनेवाला छैन, अनि बालिक मताधिकारको कदर गरिनेछ, त्यसको प्रयोजनमा कन्टिन्यू प्रयोग गरिनेछ, अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गरिने छैन, लोक कल्याणकारी कार्यक्रमहरू लिएर आइनेछ, त्यो कार्यक्रमको इमान्दारीपूर्वक कार्यान्वयन गराइनेछ। यति गराउन नसक्ने भनेदेखि र अहिले भएको व्यवस्थाको भन्दा दुई चारवटा फरक किसिमका नयाँ उपलब्धिहरू नदिने भनेदेखि कसरी टिक्छ राज संस्था? कसरी टिक्छ?
टिक्दैन।
कहाँबाट टिक्छ? अनि टिक्नका लागि पनि त्यति त गर्नै पर्छ। भनेपछि अब काङ्ग्रेस एमाले भने जस्तो उही हामीलाई काङ्ग्रेसमा लागे, हामी कम्युनिस्टलाई के भन्थ्यो भने कम्युनिस्टमा मान्छे नलाओस् भने पछाडि कम्युनिस्ट सत्तामा आयो भने बुढाबुढी काट्छ भन्थ्यो काङ्ग्रेसले। अहिलेका गणतन्त्रीहरूले फेरि राजा आयो भनेदेखि त्यही 7 सालको जस्तो हुन्छ, पढ्न पाइँदैन, दलितहरूलाई अधिकार दिँदैनन्, महिलाहरूको अधिकार कुण्ठित हुन्छ,
जस्तो तपाईँले भने जस्तो त्यो त माओवादीले भनेको कुरा भयो
यस्तो भनेको छ। त्यो कहिले हुँदै हुँदैन। अब मेरा बुढीलाई जुनसुकै व्यवस्था आए पनि मलाई थर्काउनु बाँकी राख्छ।
होइन, यो तपाईँले भनेको कुरा भयो। तर कसैको घरमा चाहिँ सराप्नु पर्यो, गाली गर्नु पर्यो भने गाउँतिर अझै पनि एउटा उखान छ, तेरो घरमा काङ्ग्रेस बसोस् भन्ने। यसको अर्थ के हो?
त्यो हिजोको दिन काङ्ग्रेसले आन्दोलन गरे बेला अनि गाउँमा केही डाकाहरू निस्किएका थिए, अनि घरभित्र छिर्ने नेपाली काङ्ग्रेस कि जय भन्ने, जिन्दाबाद भन्न आउँदैन थियो, जय भन्ने भगत कुरो लुट्ने गरे। अनि कसले लुट्या भने पछाडि काङ्ग्रेसले लुट्या भने पछाडि त्यो 55-56मा नेकपा माओवादीले होइन म माउ लगाइदिउँ भने पछाडि मान्छे डराउँथ्यो होइन। त्यो आन्दोलन र क्रान्तिकारीहरूले चलाएको बेलामा त्यो क्रान्तिको बिचमा त्यो क्रान्तिको पर्दा पछाडिको भय जनतामा बढी हुन्थ्यो, त्यो भयलाई त्यसैलाई प्रयोग गरिएको शब्द हो त्यो। र तत्कालीन अवस्थामा काङ्ग्रेसले नभई काङ्ग्रेस बनेर डाकाहरूले डकैत गरेका थिए। जस्तो अहिले होइन, ह्याकरहरूले ह्याक गर्छन् नि त होइन, ब्याङ्किङ उसमा कार्ड बोकेर चाइनादेखि आएर यहाँबाट एटिएमबाट पैसा झिके, त्यो ह्याकरहरूले ह्याक गर्छन् नि त। त्यो गर्ने भनेको आम जनताले गर्ने होइन, त्यसमतीका मान्छेहरू हुन्छन्, नत्र कानुनै बनाउनु पर्दैन नि। सबैले इमान्दारीपूर्वक काम गर्ने हो भनेदेखि कानुनको जरुरतै पर्दैन नि। अर्कालाई असर नपर्ने गरी तिमीहरू र देश र राज्यलाई समस्या नपर्ने गरी इमान्दारीपूर्वक काम गर्नु हरेक नागरिकको दायित्व के कर्तव्य हुनेछ भने पछाडि त्यो कर्तव्यलाई इमान्दारीपूर्वक जम्मै नागरिकले पालन गर्ने हो भनेदेखि देशको हालत यस्तो हुँदै हुँदैन नि।
जस्तो
त्यो गर्दैन जनताले, त्यसकारण कानुन बनाउनु पर्छ।
माओवादीहरूले त अब हामी क्रान्तिकारी सुतेर बसेको बाघ हो, यदि उठ्नु पर्यो भने चाहिँ शिरमा कफन बाँधेर उठ्छौँ, तिमीहरूलाई घिसार्छौँ भनिसकेका छन्। सुन्नुभएको छ कि छैन यो?
के तिनीहरूलाई त जम्मा जम्मा जम्मामा जम्मा जम्मै मलाई एक महिना लाग्छ माओवादी फेरि जङ्गल गयो भनेदेखि तिनलाई भोगभोगै मारिदिन सक्छु मैले। भोगभोगै जाँदै जाँदैनन्, गए भोगै पर्छन्। जङ्गलमा फलफुल पाइने बेला छिरे भने भिन्नै कुरो,
गणतन्त्र जोगाउनको लागि माओवादी जुनसुकै हदसम्म जान्छ भनेर भनिरहेछन्।
जहाँसुकै जाउन् तिनीहरूले हतियार बोकेर। अब ल प्रचण्डलाई ओपन च्यालेन्ज, प्रचण्डले मान्छे लिएर जङ्गल कसरी जाने? एक, आफै जान सक्दैनन्। दुई, अब यीसँग सँगै कोही हिँड्दैन। तिन, गएको भोलिपल्ट 500 र 1000को नोट हटाइदिने, सिङ्गल खाता बनाइदिने। को माओवादी खाता बन्द, चन्दा उठाउन गाउँमा जाँदा नोट चल्दैन, अनि लुटेर खान नपाए पछाडि पछि जान्छ चाहिँ को, पछि जान्छ चाहिँ को? हिजोको लुट्न पाउने मान्छे जो पहिला लुटेर हिजो माओवादीले कमाए म कमाउँछु भनेर त्यही पछि लाग्ने होइन जङ्गलतिर, त्यो लाग्दैन। एक अर्को, अब सबै मैले ढाकै छन् भन्ने कुरो भएन माओवादीलाई। माओवादीमा इमान्दार व्यक्तिहरू पनि छन्, माओवादीमा जेन्युन व्यक्तिहरू पनि छन्, माओवादीमा विचारले चल्ने मान्छेहरू पनि छन्। वैचारिक रूपले चलेका माओवादीहरू हिजोको सत्तामा पुगेर गरेको धोकाधडी त्यो देखि फेरि प्रचण्डले बोलाएको सुनेर ती इमान्दार माओवादीहरू मर्न आउँछन्?
आउँदैनन् अब।
आउँदैनन्। इमान्दार माओवादीहरू यिनीहरूको नेचर बुझेको कारणले फर्केर आउँदैनन्। बेइमानहरू छिर्ने बित्तिकै 500 र 1000को नोट हटाउने, सिङ्गल खाता बनाउने, जो माओवादी हो चन्दा माग्न नपाउने भए पछाडि, आधा पैसा नआउने भए पछाडि अब त्यो फटा त्यहाँ जाँदैन। अब बुझेको नआउने, फटा नछिर्ने, बाँकी रहेका जम्मै लिएर जङ्गलमा प्रचण्डलाई सब छोडिदिने हो नि त।
त्यो त प्रचण्ड जङ्गल छिर्ने पाटो भयो। प्रचण्डले तपाईँले भनेअनुसार जङ्गल छिर्ने, उनीहरूलाई भोगभोगे मार्ने भन्नुभयो।
भोगै मरेन त भने चन्दा उठाउनु नपाए पछाडि गर्ने के?
अर्को बाटो त यो आवाज त कार्यकर्ताको हो, तर प्रचण्डले स्वयं सडकमा उत्रिएर आह्वान गर्यो भने जनताहरू आउँदैनन्।
अब भक्का खाएर बाँकी रहेको पैसाले कति दिन मान्छे ल्याउनु?
ए भनेको माओवादीमा आउने भिड सबै तपाईँले आरोप लाउँदै हुनुहुन्छ।
एकदम
अघिल्लो पटकको प्रदर्शनी मार्गको सभा हेर्नु भएको थिएन?
मलाई स्पष्ट थाहा छ, सबै साथीहरूका त्यहाँ कार्यकर्ताहरू पोर्टफोलियो जम्मैमा छ। एउटा वडाबाट 20-50 जना दरले मान्छे निक्लेर आउँछन्। चारवटा जिल्लामा केही नभए पनि 300-400वटा वडा छन्। 400 वडाबाट 50 जना दरले आयो भने 50 चौको 20,000 मान्छे हुन्छ होइन। त्यो 20,000ले आएर प्रदर्शनी गर्दाखेरि ठुलो रूप देखिन्थ्यो। 20,000को आधी आउँछन्, 10,000को भिड गतिले देखिन्छ, अनि बाँकी रहेको पैसा भने खरिददार त हो नि। अहिले प्रचण्डले स्वयंले आफ्नो आधार इलाकामा मान्छे जम्मा गर्न नसक्ने भएर तराईतिर भक्का खान गएर अनि मुखियागिरी गराएर मुखियाहरूबाट 500 गोटा मान्छे लिएर आएर आफ्ना साथीमा ती मान्छे मिसाएर अनि त्यो फोटो सप्लाई गरेर हामीसँग पनि मान्छे छन् है भनेर देखाउनलाई तराई झरे होइन। त्यति हामीलाई थाहा छैन, त्यति बुझ्दैनौँ हामी। दुर्गा प्रसाईले त 3-4 पटकसम्म तराईबाटै गाडीका गाडी मान्छे ल्याउनु पर्यो, राजा ल्याउने आन्दोलन, सहकारीको आन्दोलन तराईबाट मान्छे ल्याउनु पर्यो, मिटर ब्याजीको आन्दोलन तराईबाट गाडीमा लिएर आएको मान्छे।
भनेको मान्छे तराईमा मात्रै छन्।
जनसङ्ख्यै त्यो देशको हाम्रो सर्वाधिक जनसङ्ख्या तराईमै हो नि त।
जस्तो अर्को एउटा कुरा, बाबुराम भट्टराईले पूर्व राजालाई खुल्ला चेतावनी दिएको तपाईँलाई थाहा छँदैछ।
त्यो केही पनि फरक पर्दैन। त्यो ओली नै जस्तो बनेर धुर्मुसले केपी ओली नै बनेर गफ गरे हो, डोनाल्ड ट्रम्प नै बनेर मनोज गजुरेलले बोल्या हो होइन। त्यो बोलेर त्यसलाई त्यो हामीले बोल्या सुन्दाखेरि ताली पड्काउने र हाँस्ने हो। त्यो राष्ट्रिय निर्णयको पक्ष पत्र होइन त्यो। कमेडियनहरूले बोलेको कुरा
जस्तो गगन थापाले प्रचण्ड र पूर्व राजालाई एउटै संज्ञा दिएर दुईटैलाई आरोप लगाए, प्रचण्ड पनि अहिले संविधानको विरुद्धमा भएको भने हिजो प्रचण्ड जुन प्रचण्डले यो संविधान लेख्नको लागि त्यत्रो भूमिका खेल्यो, आज त्यही प्रचण्ड संविधानको विरुद्धमा जान सक्छ?
किन नसक्नु? जम्मैले जे उद्देश्य प्राप्तिका निम्ति लडेको हुन्छ त्यो उद्देश्य प्राप्त भइसके पछाडि त्यसलाई छोडिन्छ र नयाँ आफ्नो प्राप्त उपलब्धिहरू संरक्षणका लागि फड्को मारिन्छ।
त्यो भन्नुको अर्थ
त्यो जम्मैले गर्ने नि त्यही हो। अब हामी बाले जोडिदिया जग्गा, मलाई मेरो बाले कति जोडिदिएको थियो, घाँस काट्नलाई खरपाखो, छानो छाउन घाँस काट्नलाई, चेप्ट्या पाखो घाँस काट्नलाई, दाउराको लागि ठुली वन, काठको लागि घटामाथि वन, तोरी छर्नलाई भोटेबारी, गहुँ तोरी के तोरी झुसे तेलहनको लागि, मकै पिँडालु खानलाई गँगटे, बदाम खानलाई झियाडी, अनि त्यस पछाडि गएर भटमास चर्नलाई कालियापाटी, मकै भटमासलाई कालियापाटी, गहुँ तोरीलाई गैरीबारी, सागसब्जीलाई घरबारी, भात खानलाई डुँडे खेत, अनि नुन जिरो नुन जिरो खानका लागि 5 खालको पल्लाबिसी खेत, त्यहाँको धान पराल बेच्या पैसाले लुगाफाटो लत्ता कपडा र होइन मरमसला किन्नलाई त्यो खर्च हुन्छ भनेर त्यसरी जम्मैतिरबाट इन्डिभिजुअल्ली इन्डिपेन्डेन्ट हुने गरी बाँच्ने गरी मेरो जग्गा जोडिदिएका थिए। उनको छोरो सानोमा केटाकेटी भनेर काम लाएनन्, काम गर्नु सक्ने भए पछाडि काठमाडौँ आएको, फर्केरै गएन, फर्केरै गएन गाउँ।
फर्किनै मन लागेन।
कहाँ गयो त खोइ, यी छ त अहिलेसम्म पूर्ण रूपले इन्डिपेन्डेन्ट जिन्दगी काट्न पुग्ने गरी जोडिदिएर राखेका थिए।
भनेको प्रचण्डको उद्देश्य पूर्ति भइसक्यो, धन कमाउने उद्देश्य तपाईँले भने अनुरूपै, तपाईँले भनेको कुरालाई जोड्या मैले, पुरा भइसक्यो।
भइसक्यो हो।
अब यो संविधानको विरुद्धमै पनि प्रचण्ड लाग्न सक्छन्।
अब टाउको जोगाउन निम्ति जान्छन् हिजोका अभिव्यक्तिहरूले, उनले गणतन्त्रलाई रक्षा गर्न, राजतन्त्रलाई टक्कर दिन आफ्नो जागरण अभियान बन्द गरेर काठमाडौँ आएको।
राज संस्थालाई टक्कर दिन, ध्वस्त पार्न होइन,
टक्कर दिन, ध्वस्त पार्न होइन, टक्कर दिन, गणतन्त्रको संरक्षण गर्न भनेर जागरण अभियान छोडेर काठमाडौँ आइपुग्या।
तर ध्वस्त पार्ने
यहाँ आउँदाखेरि नसकिने रहेछ भनेपछि मैले त गल्ती गरे होइन है, जम्मै गल्ती यो गिरिबन्धु ओली र वाइट बडी देउवाले गरे हो। यिनीहरूले आफ्ना कार्यकर्ता जोगाए, भ्रष्टाचारलाई राखेनन्, जनतालाई गुनासो गर्ने ठाउँ राखे, देशलाई चल्न दिएनन्, मलाई गलत त्याए भनेर त्यहाँ रोइलो गरे।
भनेर प्रचण्डले भने।
बानेश्वरको झुट बोल्ने अखाडामा बोल्या सुन्नुभयो नि तपाईँले? सर्वाधिक झुट बोलिने ठाउँमा आएर बोल्या सुन्नुभएको भएन? नसुने भएदेखि क्लिप तानेर हेरे हुन्छ।
भनेको तपाईँले अहिले जुन नाम दिनुभयो नेपालको सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल भनेर तपाईँले जुन भन्नुभयो, यसको अर्थमा चाहिँ भोलिको दिनमा यसले दुईवटा अर्थ दियो।
राजतन्त्र नेपाल बनिसक्यो देश।
एउटा तपाईँले भने जस्तो नेपालमा राजतन्त्रको माहौलले, अर्को चाहिँ भोलि राजा र प्रचण्डको साँठगाँठ भएर गणतन्त्र राजतन्त्र नेपाल हुने हो कि?
यो त यिनीहरूको त जम्मैको साँठगाँठ भएर मिली भए त भयो भने त देशको नाम के लेख्छन् थाहा छ नि यिनीहरूले? यिनीहरूले सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष राजतन्त्रात्मक हिन्दू राज्य नेपाल भनेर लेख्छन् यिनीहरूले। त्यो लेख्यो भने नि अचम्म नमान्नुहोस्।
सङ्घीय
सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष राजतन्त्रात्मक हिन्दू राज्य नेपाल भनेर यसरी विशेषण थप्न सक्छन् यिनीहरूले।
धर्मनिरपेक्ष।
उही राजालाई होइन, त्यो नाम छ नि श्री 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 चक्रचूडामणि गिरिराज चक्रचूडामणि के के भनेर लिएर गएर लास्टमा श्री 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 पाँच महाराजा धीराज होइन, अनि त्यस पछाडि महाराजा धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको जय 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 भनेर लेख्दै नि स्वस्ति हो, त्यसै गरी लेख्छन् यिनीहरूले। सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष राजतन्त्रात्मक हिन्दू राष्ट्र नेपाल। सहमति भयो भने जम्मैको कुरो लेखिदिने 72 सालको संविधान जस्तो होइन।
हस् त,
त्यहाँ उग्र माओवादीको कुरो पनि सम्बोधन गरिरहेको छ,
हिन्दूवादीको सम्बोधन गरेको छ,
उग्रवादीको पनि सम्बोधन गरेको छ, लठाभद्रे काङ्ग्रेसको पनि कुरो राखेको छ, होइन, दुई जिब्रे एमालेको पनि कुरो राखेको छ। त्यही भएर संविधान पढ्दाखेरि यता पढाए उताको कुरो मिल्दैन, उताको कुरो पढ्दा यताको कुरो मिल्दैन। संविधानको धाराले यता छेक्छ उता रोक्छ, यता तान्छ उता घचेड्छ, जम्मै छ त चेसाबोर्ड जस्तो संविधान। जहिले घटनाहरू घट्छ नि, संवैधानिक सङ्कट आउँछ, त्यो बेला मान्छेले बोल्या सुन्नुहुन्न, कुन चाहिँ हो कुन चाहिँ हो, मान्छे कन्फ्युज हो भएको होइन। अहिले प्रचण्ड के भन्दैछन्? असंवैधानिक ओलीको सरकार,
असंवैधानिक।
असंवैधानिक सरकार गठन हुने प्रक्रियामा यही संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्री हो, यो असंवैधानिक। अनि संविधानले भने अनुसार, संविधानको जनादेश अनुसार अहिले कि सरकार शेरुको नेतृत्वमा हुनुपर्छ होइन, कि सरकार शेरु बाहेक प्रमुख प्रतिपक्ष ओलीको नेतृत्वमा हुनुपर्छ। अहिले कसको नेतृत्वमा छ सरकार? हाटनाता बिहाबारी, दाजुबहिनीको बिहाबारी भएको छ। सरकारमा बहुदलीय व्यवस्थामा विषम परिस्थिति बिना राज्यको पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनाइन्छ।
बनाइँदैन
अनि ती दुईटालाई मिल्न बाध्य बनाएको कसले? नानीबाबु दाहालले। त्यो त प्रश्न छ।
भनेको यो सरकार प्रचण्डको नेतृत्वमा छ।
कुन यो सरकार अहिलेसम्म पनि सरकारमा आजको दिनसम्म यो गणतन्त्र स्थापना भएको दिनदेखि त्यो नानीबाबु दाहाल भन्ने मान्छे अहिले पनि सरकारमा उनी हो।
यो सरकार कसरी भन्नुहुन्छ?
यो सरकार प्रधानमन्त्री 2072 सालदेखि शेरचन्द ओली, यो अनुहार फेरिया हो, सरकार फेरिया छैन। आजको दिनमा पनि विपक्षमा भएको नानीबाबु दाहालको मुक्ति दाहालका दुईटा छोरा त संवैधानिक परिषदका सरकारभन्दा माथिल्लो निकाय हो, न्याय प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष, प्रतिनिधि सभाको सभामुख उपसभामुख, प्रधानमन्त्री, विपक्षी दलको नेता हो। पहिला राष्ट्रिय सभाको अध्यक्ष अनि कसको प्रतिनिधि सभाको सभामुख, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री, यो हुन्थ्यो होइन।
हो।
अब यसमा अहिले नानीबाउ त्यो मुक्ति दाहालका दुईटा छोरा छन्, नारायण दाहाल र नानीबाउ दाहाल। भने पछाडि राज्य सत्ता कसको? संवैधानिक परिषदका दुईटा सदस्य, दुई सदस्य 30% मत, एउटै बाउका दुईटा छोरा छन् भने नानीबाउ दाहाल र नारायण दाहाल। अनि यो सरकारबाट प्रचण्डलाई बाहिर झिकेर सरकार कस्तो हुन्छ?
भनेको राजसंस्था या राजतन्त्रको विकल्प भनेको राजा हुन् भने गणतन्त्रको विकल्प अन्तिममा प्रचण्ड नै हुन्।
हुँदैन। प्रचण्डले साउ ब्याज जम्मै उठाइसके, खाइसके। यिनले आफ्नो पार्टी बेच्दै प्रचण्ड र ओलीलाई के त्यो ओली र देउबालाई जाँड खुवाउँदै, जाँड खुवाएरै राम्रो काम गरेर होइन, जाँडै खुवाएर सिद्ध्याए।
हस् सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्त नमस्कार।